यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। आजको भिडियो सुरु गर्नुभन्दा पहिला यसअघिको भिडियोमा सोधिएको गाउँखाने कथाको सही उत्तर भन्न चाहन्छु। त्यस गाउँखाने कथाको सही उत्तर थियो काठको डुङ्गा। धेरैले कमेन्ट गर्नुभएको थियो। सही उत्तर दिनेहरूलाई हार्दिक बधाई दिँदै सम्पूर्ण सहभागीहरूलाई आभार प्रकट गर्दछु। आजको गाउँखाने कथा यस प्रकार छ। आकाशको आगो पातलको पानी, मुखबाट ताने नाकबाट जाने के हो? यसको उत्तर यसै भिडियोको तल कमेन्ट गर्नुहोला। यसको सही उत्तर अर्को भिडियोमा बताउने छु। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज पनि कक्षा 7 को पाठ 13 अलेक्जेन्डर फ्लेमिङको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यो एउटा जीवनी विधा हो। अब लागौँ अभ्यासतिर। अभ्यास 1, छोटो उत्तर भन्नुहोस्। प्रश्न क, मुसा र साङ्लालाई कसरी नियन्त्रण गर्न सकिन्छ? घरमा बिरालो पालेर मुसा नियन्त्रण गर्न सकिन्छ भने वन साङ्ला ल्याएर घरका साङ्ला नियन्त्रण गर्न सकिन्छ। प्रश्न ख, अलेक्जेन्डर फ्लेमिङको जन्म कहिले र कहाँ भएको थियो? अलेक्जेन्डर फ्लेमिङको जन्म सन् 1881मा बेलायतको अर्सायर भन्ने गाउँमा भएको थियो। प्रश्न ग, फ्लेमिङले कसरी पाएको पैसाले पढेर डाक्टर भए? गाउँका एकजना काका जसले फ्लेमिङलाई असाध्यै माया गर्थे, तिनै काकाले बैंकमा इच्छापत्र गरिदिएको 250 पाउन्डले पढेर फ्लेमिङ डाक्टर भए। लेसोजाइम के हो र यो केमा पाइन्छ? लेसोजाइम जैविक विधिद्वारा घाउमा फैलने जीवाणुको उपचार गर्न प्रयोग गरिने शरीर रक्षक तत्त्व हो। यो प्राणीको दुध, रगत, सिगान र आँसुमा पाइन्छ। प्रश्न ङ, प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भयो? प्रथम विश्वयुद्ध सन् 1914 देखि 1918 सम्म भयो। जोन को हुन् र उनको मृत्यु कुन रोगबाट भयो? जोन फ्लेमिङका भाइ हुन्। उनको मृत्यु निमोनियाबाट भयो। प्रश्न 6, फ्लेमिङको मृत्यु कहिले भयो? फ्लेमिङको मृत्यु सन् 1955मा भयो। अभ्यास 2, ठिक उत्तर छान्नुहोस्। यहाँ सही उत्तरलाई हरियो रङमा र गलत उत्तरलाई रातो रङमा देखाइएको छ। जैविक नियन्त्रण विधि भनेको के हो? जीवजन्तुलाई मार्ने विधि, जीवाणु संरक्षण गर्ने विधि, एउटा जीवको सहयोगले अर्को जीवलाई नियन्त्रण गर्ने विधि। सही उत्तर एउटा जीवको सहयोगले अर्को जीवलाई नियन्त्रण गर्ने विधि। प्रश्न ख, प्रथम विश्वयुद्धमा फ्लेमिङले के भएर काम गरे? सेनापति भएर, बेलायतको प्रधानमन्त्री भएर, घाइते बेलायती सेनाको उपचार गर्ने डाक्टर भएर। सही उत्तर घाइते बेलायती सेनाको उपचार गर्ने डाक्टर भएर। प्रश्न ग, पेनिसिलिनको शुद्ध सार कसले झिक्यो? अलेक्जेन्डर फ्लेमिङले, फ्लोरी र चेनले, फ्लेमिङ, फ्लोरी र चेनले। सही उत्तर फ्लेमिङ, फ्लोरी र चेनले। अभ्यास 3, पाठका आधारमा मिल्दो शब्द राखेर खाली ठाउँ भर्नुहोस्। पहिलो प्रतिजैविकी औषधि पेनिसिलिन हो। प्रश्न ख, पेनिसिलिनका आविष्कारक अलेक्जेन्डर फ्लेमिङ हुन्।
सन् 1914 देखि 1918 सम्म संसारभर चलेको युद्धलाई प्रथम विश्वयुद्ध भनिन्छ। तिनैजनाको प्रयासले तयार पारेको पेनिसिलिनको सार चारजना सिकिस्त बिरामी बालकमाथि प्रयोग गरियो। ङ। सन् 1945मा फ्लेमिङ, चेन र फ्लोरी विश्व प्रसिद्ध नोबेल पुरस्कारबाट सम्मानित भए। यहाँ खाली ठाउँमा भरिएका शब्दहरूलाई रातो रङमा देखाइएको छ। अभ्यास 4। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। जैविक नियन्त्रण विधि भनेको के हो? हानि पुर्याउने विभिन्न जीवहरूमध्ये एउटा जीवको सहयोगले अर्को जीवको नियन्त्रण गर्ने विधिलाई जैविक नियन्त्रण विधि भनिन्छ। यसलाई प्राकृतिक विधि पनि भनिन्छ। जस्तै मुसा नियन्त्रण गर्न बिरालो पाल्नु र घरसाङ्ला नियन्त्रण गर्न वनसाङ्ला ल्याउनु आदि। प्रश्न ख। अलेक्जेन्डर फ्लेमिङ कसरी डाक्टर भए? गाउँका एकजना काका जसले फ्लेमिङलाई असाध्यै माया गर्थे, तिनै काकाले बैंकमा राखेको पैसा मध्ये 250 पाउन्ड भतिजा फ्लेमिङको नाममा इच्छापत्र गरिदिएका रहेछन्। त्यही इच्छापत्र गरिदिएको 250 पाउन्डबाट उनी लन्डनको सेन्ट मेरिज मेडिकल कलेजमा भर्ना भई चिकित्साशास्त्र पढ्न थाले। कडा मिहिनेतसाथ शल्य चिकित्सा पढ्ने इच्छा भए पनि उनले जीवाणुशास्त्र पढेर त्यसैबाट डाक्टर बने। प्रश्न ग। पेनिसिलिनको आविष्कार कसरी भयो? अलेक्जेन्डरले जीवाणुको परीक्षणका क्रममा खुलै राखेको थालीमा केही क्षणमा हल्का निलो रङ देखियो। फ्लेमिङले सूक्ष्मदर्शक यन्त्रबाट हेर्दा त्यहाँ हावाबाट उडेर आएका एक प्रकारको ढुसीबाट निस्केको रसले थालीका कीटाणुलाई खाएको देखे। उनी त्यही कुरा पत्ता लगाउन चाहन्थे। उनले त्यस ढुसीको नाम पेनिसिलियम नोटाटम राखे र त्यसबाट निस्केको रसको नाम पेनिसिलिन राखे। यसरी पेनिसिलिनको आविष्कार भयो। प्रश्न घ। काकाले इच्छापत्र नगरिदिएको भए फ्लेमिङ के बन्थे होला? काकाले इच्छापत्र नगरिदिएको भए अलेक्जेन्डर फ्लेमिङ लेखाका जागिरे हुन्थे वा त्यो जागिर पनि छाडेर जीवनयापनका लागि अन्य पेसा अपनाउँथे होला। अहिले हामीले प्रतिजैविक औषधि पेनिसिलिनका आविष्कारक भनेर चिन्ने पनि थिएनौँ। प्रश्न ङ। पेनिसिलिन आविष्कार नभएको भए के हुन्थ्यो होला? पेनिसिलिन जस्तो प्रतिजैविक औषधि पत्ता नलागेको भए जीवाणुको आक्रमणबाट अलेक्जेन्डरका भाइ जोनको जस्तै कयौँ मानिसको मृत्यु हुने थियो होला। अभ्यास 5। शब्द र अर्थको जोडा मिलाउनुहोस्। सखाप, विनाश, अनुसन्धान, अन्वेषण, मनोरञ्जन, मन खुसी हुने काम, इच्छुक, इच्छा गर्ने, घाइते, घायल। असर, प्रभाव, उत्साह, हौसला, ढकनी, बिर्को, अपरिष्कृत, अशुद्ध, उपाधि, पदवी। अभ्यास 6। तलका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। महत्त्वपूर्ण, महत्त्वहीन, इच्छुक, अनिच्छुक, नियमित, अनियमित। अभ्यास 7। तलका शब्दको ठिक उत्तर छान्नुहोस्। इच्छापत्र, इच्छा नभए पनि लेखेको पत्र, इच्छुकलाई लेखेको पत्र, इच्छा अनुसार लेखेको पत्र। सही उत्तर इच्छा अनुसार लेखेको पत्र। सूक्ष्मदर्शक यन्त्र, ससाना सामान देखिने यन्त्र, आँखाले नदेखिने वस्तु हेर्ने यन्त्र, ठूला सामान नदेख्ने, साना मात्र देख्ने यन्त्र। सही उत्तर आँखाले नदेखिने वस्तु हेर्ने यन्त्र। अभ्यास 8। ठिक शब्द छानेर खाली ठाउँ भर्नुहोस्। खेलकुद, पौडी र भ्रमण भनेपछि फ्लेमिङ डट हुन्थे। हुरुक्क। ढुसीबाट निस्केको रसका जीवाणुले थालीका जीवाणुलाई डट खाँदै थिए। कपाकप। पेनिसिलिनले निमोनियाका जीवाणुलाई डट गर्छ। नष्ट। पेनिसिलिन डट प्रतिजैविकी औषधि हो। जीवनरक्षक। अभ्यास 9। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। हिसाब। हाम्रो हजुरबुबा औँला भाँचेर भए पनि हिसाब राम्रो गर्नुहुन्छ। हर्षविभोर। विद्यार्थीले पनि कोरोनाको खोप लगाउन पाउँदा हर्षविभोर भए। सङ्क्रमण। कोरोनाको सङ्क्रमण दर दिनानुदिन बढ्दो छ। हृदयघात। हरिका बाबाको हृदयघातबाट मृत्यु भएको हो। जीवाणु। कोरोनाको जीवाणु छिट्टै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। गगनचुम्बी। काठमाडौँमा गगनचुम्बी घरहरू बनेका छन्। अभ्यास 10। स्वास्थ्य क्षेत्रमा प्रयोग हुने तलका प्राविधिक शब्द पढेर अर्थ बुझ्नुहोस्। जैविक नियन्त्रण विधि, एक जीवबाट अर्को जीव नियन्त्रण गर्ने विधि। प्रतिजैविकी, रोगका जीवाणु मार्ने औषधि। लेसोजाइम, आँसु, रगत, सिगान दुधमा पाइने एक तत्त्व। रासायनिक, रसायन भएको। निमोनिया, जीवाणुबाट लाग्ने एक रोग। जीवाणु, सूक्ष्म जीव। शल्य चिकित्सा, चिरफार गरेर गरिने उपचार। जीवाणुशास्त्र, जीवाणु सम्बन्धी अध्ययन गर्ने शास्त्र। परजीवी, अर्काको शरीरमा बाँच्ने जीव। अभ्यास 14। पाठबाट स, स, अण हुने शब्द खोजेर लेख्नुहोस्। तालव्य स प्रयोग भएका शब्द: नाश, शरीर, शास्त्र, शल्य, प्रयोगशाला, आश्चर्य, प्रकाशित। मूर्धन्य स प्रयोग भएका शब्द: औषधि, वर्ष, अन्वेषण, हर्ष, नष्ट, अपरिष्कृत, आविष्कार। अण प्रयोग भएका शब्द: भण्डार, नियन्त्रण, वाणिज्य, जीवाणु, प्राणी, अन्वेषण। तलका वाक्यमा प्रयोग भएको तँको सट्टा तपाईँ राखेर वाक्य पुनर्लेखन गर्नुहोस्। उत्तर: तपाईँ मुसा र साङ्ला नाश गर्न चाहनुहुन्छ। तपाईँ मुसा नियन्त्रण गर्न बिरालो पाल्नुहोस्। के तपाईँ घर साङ्लाले हैरान हुनुभएको छ? तपाईँ वनमा जानुहोस्, वन साङ्लो लिएर घरमा आउनुहोस्। वन साङ्लाले घर साङ्लालाई खेद्दछ भन्ने तपाईँलाई थाहा नै छ। रोग लाग्यो भने तपाईँ के गर्नुहुन्छ? पक्कै पनि तपाईँ अस्पताल जानुहुन्छ होला नि? तपाईँ डाक्टरलाई भेट्नुहुन्छ र उपचार गराउनुहुन्छ होला, होइन त? अभ्यास 17। तलका वाक्यमा गाढा अक्षर भएका शब्दको सट्टामा कोष्ठकमा दिएको शब्द राखेर उदाहरणमा दिएजस्तै गरी आदर र पुरुष परिवर्तन गर्नुहोस्। उनले 2 वर्ष वाणिज्य शास्त्र पढे। उनको सट्टामा म प्रयोग गर्ने। मैले 2 वर्ष वाणिज्य शास्त्र पढेँ। प्रश्न क, हामी बिरामी हुँदा औषधि गर्छौँ। तिमीहरू बिरामी हुँदा औषधि गर्छौ। प्रश्न ख, उनले 2 वर्ष वाणिज्य शास्त्र पढे।
मैले 2 वर्ष वाणिज्य शास्त्र पढेँ। प्रश्न ख र उदाहरण एउटै छ। प्रश्न नम्बर ग, उनीहरूले पेनिसिलिनको सार झिक्ने विधि पत्ता लगाए। तपाईहरूले पेनिसिलिनको सार झिक्ने विधि पत्ता लगाउनुभयो। यस दृश्यले उनी हर्षविभोर भए। यस दृश्यले तिमी हर्षविभोर भयौ। उनी बिरामीको उपचार र अनुसन्धानमा बढी समय खर्चिन्थे। तिमी बिरामीको उपचार र अनुसन्धानमा बढी समय खर्चिन्थ्यौ। उनले त्यसमा हल्का निलो रङ देखे। तैँले त्यसमा हल्का निलो रङ देखिस्। उनले पढाइ छोडेर लेखा सहायकको जागिर खान थाले। हामीले पढाइ छाडेर लेखा सहायकको जागिर खान थाल्यौँ। सृजनात्मक अभ्यास। अभ्यास 18। तलका बुँदाहरूका आधारमा छोटो जीवनी लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ गुटेनबर्गका जीवनीका केही बुँदाहरू दिएको छ। यिनै बुँदाहरूलाई समेटेर छोटो जीवनी तयार पार्नुहोस्। यहाँ तयार पारेको छोटो जीवनीको उदाहरण पनि हेर्नुहोस्। गुटेनबर्ग, जसको तस्बिर पनि यहाँ देखाइएको छ। गुटेनबर्गको जन्म सन् 1395मा जर्मनीको मैन्स सहरमा भएको थियो। उनी जुहारतको व्यापार गर्ने जौहरी थिए। आफ्नो पसलमा बस्दा उनी विभिन्न जुहारतका आकार प्रकार हेर्थे। नयाँ नयाँ किसिमका गहना बनाउन र चित्र तथा जनावरको दुरुस्त आकृति उतार्न उनी सिपालु थिए। उनले एक दिन काठको फलेकमा मानिसको चित्र कपेर त्यसमा मसी लगाएर छापे। त्यस सन् 1440तिर छापिएको उनको यो छापा चित्रको जर्मनीभरि प्रचार प्रसार भयो। उनले अक्षर कपेर पुस्तक छाप्ने सोच समेत बनाएका थिए। उनले धातुका बेग्ला बेग्लै अक्षर मिलाएर छाप्ने तरिकाको विकास गरे। यसलाई नै विकास गरेर सन् 1454मा उनले छापाखानाको आविष्कार गरी त्यसैमा 42 हरफको बाइबल छपाई प्रकाशन गरे। यस बाइबलको युरोपभरि प्रचार प्रसार भयो। उनले आफ्ना साथी पिटर स्कुफर र फर्स्टसँग मिलेर अझ राम्रो छापाखानाको विकास गरे। एउटा सानो न्युमा साथीहरू अलग्गिए। यसपछि उनले आफ्नै प्रयासमा नयाँ छापाखानाको विकास गरे। फ्रान्स र बेलायतमा यस छापाखानाको प्रचार प्रसार भयो। हाल हाम्रा देशमा आइपुगेका छापाखाना यिनै गुटेनबर्गको then हो। सन् 1468 फेब्रुअरीमा उनको निधन भयो। तापनि छापाखानाको आविष्कारले गर्दा उनी आजसम्म अमर बने। अभ्यास 19। तपाईले चिनेको कुनै एक वैज्ञानिकको जीवनी लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ लियोनार्दो दा भिन्चीको एउटा जीवनी नमुनाको रूपमा देखाइएको छ। तपाईहरूले यस्तै गरी कुनै वैज्ञानिकको जीवनी लेख्न सक्नुहुनेछ। लियोनार्दो दा भिन्चीको तस्बिर। लियोनार्दो दा भिन्चीको जन्म सन् 1452मा फ्लोरेन्सको एउटा गाउँमा भएको थियो। उनका पिताको नाम सर पिएरो दा भिन्ची थियो। लियोनार्दो दा भिन्ची सानैदेखि प्रकृतिको रमणीय वातावरणमा रमाउन औधी रुचाउँथे। पहाडका चुचुरामा पुगी आकाशतिर हेर्नु, हरियाली वन जङ्गलतिर घन्टौँ मुग्ध भई हेरिरहनु, बगैँचाका फूलहरू हेरी मोहित भइरहनु उनको दिनचर्या नै बनेको हुन्थ्यो। प्रकृतिको काखमा बसी नदीनाला, चराचुरुङ्गी र बादलको अवलोकन गर्नु तथा बोटबिरुवा र बगैँचाबाट शीतल हावामा आनन्द लिनु उनको जीवनको अभिन्न अङ्ग जस्तै बनेको थियो। उनले प्रकृतिरूपी शिक्षकबाट धेरै कुरा सिके। प्रकृतिमा हुने परिवर्तनलाई निहाल्दै निहाल्दै कुनै वस्तुलाई विभिन्न दृष्टिकोणले हेर्न सक्ने खुबी लियोनार्दो दा भिन्चीमा विकसित भएको थियो। प्रकृतिबाट सिकेको ज्ञान उनका लागि ठूलो वरदान भयो। फलस्वरूप लियोनार्दो दा भिन्ची बहुमुखी प्रतिभा भएका महान वैज्ञानिक बन्न पुगे। भिन्ची सानैदेखि उफ्रिने र दौडिने खेलहरू खेल्न मन पराउँथे।
उनी आफ्ना साथीहरूका जमातमा सबभन्दा बढी उफ्रन सक्थे। शारीरिक दृष्टिले पनि अरूहरूका तुलनामा हृष्टपुष्ट र बलिया थिए। सङ्गीतमा उनको ज्यादै अभिरुचि थियो। आफैले बनाएको बाँसुरीमा मिठा मिठा धुन बजाएर उनी सबैलाई छक्क र लट्ठ पारिदिन्थे। लियोनार्दोको सबभन्दा रुचिको विषय चित्रकला नै थियो। उनका बुबा पियोरो दा भिन्चीले पनि उनलाई तत्कालीन प्रसिद्ध कलाकार आन्द्रा देल बेरेसियोसँग अध्ययन गर्ने व्यवस्था मिलाइदिए। दा भिन्चीको चित्रकलामा गहिरो अभिरुचि देखेपछि गुरुले पनि उनलाई सक्दो मद्दत गरे। एकपटक गुरु बोरेसियोले आफूले रोजेको विषयमा अति आकर्षक चित्र बनाउन आफ्ना सबै शिष्यहरूलाई भने। लियोनार्दो पनि गुरु परीक्षा मानी चित्र बनाउन तयार भए। त्यतिखेर उनले एउटा देवदूतको चित्र बनाए। हृष्टपुष्ट शरीर र मुसुक्क हाँसेको अनुहारको त्यो तस्बिर साँच्चीकै कलाको बेजोड नमुना थियो। गुरु बोरेसियो चित्र हेरी तीन छक परे, किनकि यति यति आकर्षक चित्रको उनले कल्पनासम्म पनि गरेका थिएनन्। यस परीक्षणबाट साँच्चीकै लियोनार्दो दा भिन्ची गुरुभन्दा पनि सिद्धहस्त रहेछन् भन्ने कुरा प्रमाणित भयो। वर्षपछि साकार उनको उद्देश्य धेरै वर्षपछि मात्र साकार भयो। आज मानिसहरू वायुयानहरूबाट आकाशमा विचरण गर्न समर्थ छन्। केही घण्टामै विश्वका कुना कुनामा पुग्न सक्ने सफलता आजका मानिसलाई मिलेको छ। यसको श्रेय भने लियोनार्दो दा भिन्चीलाई नै जान्छ। उनले परिकल्पना नगरेका भए पनि यति छिटो वायुयानको विकास हुन सक्दैनथ्यो। केही भाषिक अशुद्धता भएमा क्षमा प्रार्थी छु। भिन्चीको प्रतिभा चित्रकलामा बढी फस्टाएको छ। उनको अन्तिम रात्रिभोज चित्रकलामा जगतको बेजोड उपलब्धिका रूपमा रहन गएको छ। जिसस क्राइस्ट शिष्यहरूसँग रहेर भोज खाँदै गरेको अवस्थाको चित्रण यस चित्रमा छ। यो चित्र अति नै सजीव देखिन्छ। चित्रमा विशेष रूपले मानिसको अङ्ग र अनुहारलाई बडो आकर्षकका किसिमले प्रस्तुत गरिएको छ। यो चित्र विश्वकै अमूल्य कलाका रूपमा चिनिन्छ। लियोनार्दो चित्रकलाको अर्को बेजोड नमुनाका रूपमा मोनालिसा चित्र रहेको छ। यो चित्र उनले 51 वर्षको उमेरमा बनाएका थिए। मोनालिसा हरेक दिन आउँथिन् र घन्टौंसम्म भिन्चीका अगाडि बसिरहन्थिन्। लियोनार्दो उनलाई हेर्दै चित्र कोर्दथे। 3 वर्षको कठिन साधनापछि मात्र यो चित्र पूर्ण रूपले तयार भएको थियो। यो चित्रमा मोनालिसाको रहस्यमय मुस्कान र विचित्र ढङ्गले लट्ठिएका आँखालाई नै विशेष रूपले उल्लेख गरिएको छ। यो चित्र एकचोटि हेरेपछि फेरि पनि हेरिरहँ जस्तो लागिरहन्छ। यो विश्वविख्यात चित्र पेरिसको कलाकृति सङ्ग्रहालयमा लुभ्र दरबारमा बडो महत्त्वका साथ सुरक्षित राखिएको छ। यस भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथैमा रहेको बेल आइकनलाई दबाइदिनुहोला। तपाईहरूको लाइक, कमेन्ट र सेयरले मलाई थप हौसला प्रदान गर्नेछ। धन्यवाद।